प्रमुख अतिथि एवं विशेष अतिथिहरू आइपुग्नै लाग्नु भएको छ। हामी उहाँहरूलाई स्वागत गर्न आतुर भएका छौँ। हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईं।
अघि नै यहाँ भनिसक्नुभयो, हाम्रा उद्घोषकले भनिसक्नुभयो, हाम्रो सङ्गठन कमजोर बनाउने भनेको नेपाली कांग्रेस, नेपाली कांग्रेसलाई कमजोर बनाउने मान्छे भनेको नेपाली कांग्रेसै हो भन्ने यहाँ सबैले महसुस गरिसकेका छन्। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् नेताज्यूहरू, किन भन्दा जुन खालको आज यहाँ हाम्रो मण्डनदेउपुर 10मा अहिलेसम्म चाहिँ भनौँ न पक्ष विपक्ष नभएको जानकारी अघि नै हाम्रो उद्घोषकले गरिसक्नुभयो। त्यसै गरी तपाईँहरू यहाँ आज उपस्थित हुनुहुन्छ, एकदम हामीलाई खुसी लागेको छ। पक्ष विपक्ष पक्कै रहेनछ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ, हुनु पनि हुँदैन भन्ने कुरा एउटा यो हो। अब अर्को कुराहरू चाहिँ हामीलाई यहाँ विकासका कुरा।
यो पार्टीको इतिहास पनि राम्रो छ, संगठन पनि राम्रो छ, सिद्धान्त पनि राम्रो छ र व्यवहार पनि राम्रो छ। त्यसैले यो पार्टी नेताले टिकाएको भन्दा पनि यो पार्टी विचार, सिद्धान्त र पार्टीको स्थानीय तहमा काम गर्ने कार्यकर्ता र मतदाताले टिकाएको पार्टी हो। यो जग, यो नेपाली कांग्रेस पार्टीको जग अत्यन्तै बलियो छ। कुनै पनि आरोह अवरोहले यो पार्टी कमजोर हुने छैन। यो पार्टी कमजोर गराउनलाई 104 वर्षको राणा शासनले अथक प्रयत्न गर्यो। यो पार्टीलाई जन्मकालमै अन्त्य गर्नको लागि सम्भव भएन। पञ्चायती व्यवस्थाले प्रयत्न गरे सम्भव भएन। राज संस्थाले पनि प्रयत्न गरे तैपनि सम्भव भएन। बीचमा कम्युनिस्टका मित्रहरूले पनि निरन्तर प्रहार गर्नुभयो यो बा त्यो बहानामा, तैपनि यो पार्टी कमजोर भएन। किन कमजोर भएन भने यो पार्टीको जग जनतामा, जनताको आत्मामा रहेको छ।
श्रद्धेय साथीहरू, नेपाली कांग्रेस के हो भनेर हेर्दाखेरि मैले यसो हेरेँ, चण्डेनी हो। कसरी? नेपाली कांग्रेस हामी विभिन्न जात, धर्म, विभिन्न भूगोल क्षेत्र भेगमा बसौँला, ती सबैका प्रगति, ती सबैको एकता, ती सबैको पारस्परिक सद्भावले अगाडि बढ्न सदा त्यो इच्छा राख्छ। यसो हेरे चण्डेनीको इकाइ सभापति, पार्टी हाँक्ने पार्टी कमान्डर को हो भन्दा हरिश्रेष्ठ। को? हरिश्रेष्ठ, एउटा श्रेष्ठ परिवार। अनि यो चण्डेनीमा जनताहरू सबैले मिलेर बनाएको वडाध्यक्ष को भन्दाखेरि वडाध्यक्ष यसो हेऱ्यो हाम्रो तामाङ दाई, कुमार मोक्तान तामाङ। अनि यहीबाट चाहिँ संयोगले तपाईँहरूले पहिला निर्वाचित गराउनु भयो, वडाध्यक्ष बनाउनु भयो, राम्रो काम गर्नुभयो, उपमेयर हुनुभयो। को हुनुहुन्छ उपमेयर भन्दाखेरि विष्णुमणि नेपाल। हेर्नुहोस् त, यही फुलबारीमा नेपाल पनि छौँ, काङ्ग्रेसमा काम गरिरहेछौँ, श्रेष्ठ पनि छौँ, काङ्ग्रेसमा काम गरिरहेछौँ, मोक्तान तामाङ छौँ, काङ्ग्रेस बलियो बनाइरहेछौँ, दलितबाट पनि निर्वाचित गरेर जानुभएको छ, हामी एक ठाउँमा छौँ। विभिन्न जाति, विभिन्न भाषा, धर्मको साँच्चै एउटा सुन्दर यही चाहिँ तपाईँको बगैँचा जस्तो पार्टी हो काङ्ग्रेस। हामी सबै रमाएर बस्ने हो, यसैलाई बलियो बनाउने हो। कहिलेकाहीँ कमी कमजोरी भयो भने बसौँ, छलफल गरौँ, यहीँ समाधान गरौँ, तर हाम्रो एकता टुट्न नदिउँ। काङ्ग्रेसको एकता टुट्यो भने विकासको पनि कडी कमजोर हुन सक्छ। आज हामी यहाँ छौँ, उफ पारीबाट पनि मध्य पहाडी लोकमार्ग गइरहेछ। कसको पाला बन्यो? काङ्ग्रेसको पालामा। त्यसको काङ्ग्रेसले बनाएको हो त्यो रेखाङ्कन।
यो प्रोजेक्ट नै, यो सपना नै कांग्रेसको सपना हो। आज हामी भर्खर यहाँ आयौँ, पिच बाटो आयौँ। यो कसले गर्यो? कांग्रेसले गर्यो। यही तपाईँहरू जहाँ बस्नु भएको छ, कसको दिमागमा यति राम्रो ठाउँ, यस्तो डाँडाकाँडा सबैतिर छन् नि, तर राम्रो बनाएर अलिकति योजना बनायो भने विशिष्ट बन्छ भन्ने कुराको सोच कहाँबाट आयो? कांग्रेसकै साथीहरूबाट आयो। त्यस कारणले गर्दाखेरि वास्तवमा हामी सकेको प्रगतिका लागि हौँ।
प्रवृत्ति भने कांग्रेसलाई गाली गरेन, कांग्रेसले काम गरेन, कांग्रेसका वडाले काम गरेन भन्नेहरूलाई हामीले अब जवाफ दिनुपर्ने अवस्था पनि छ। कि हामीलाई थाहा छ कि हामीले हेऱ्यौँ हिजो तपाईँको स्थानीय चुनाव उहाँहरू एमाले पार्टीले चुनाव जित्दाखेरि कति काम भयो, यो पनि प्रश्न उहाँहरूलाई गर्नुपर्छ। त्यसै मान्य दुईपल्ट हुँदाखेरि उहाँले के काम गर्नुभयो, यो प्रश्न उहाँहरूलाई गर्नुपर्छ। र उहाँहरू आफू काम नगर्ने अरूलाई दोष लाउने जुन प्रवृत्ति सुरु भएको छ, यसले यो उहाँहरूको भलाइ हुने अवस्था मैले देखेको छैन। र हामीले तपाईँको सङ्घ के प्रतिनिधि सभामा निर्वाचनमा चुनाव जित्न सकेनौँ, विविध कारणले चुनाव जित्न सकेनौँ। त्यस भएको हुनाले पनि अहिले अलिअलि त्यस्तो अप्ठ्यारोहरू भएको छ। र मैले नगरपालिका पनि हेरेको छु। नगरपालिकाले विनियोजन गरेको बजेट, त्यस्तै त प्रदेश र सङ्घबाट आएको बजेटमा तपाईँको एमालेका साथीहरूले हस्तक्षेप गरेका छन्। र कतिपय वडामा तपाईँको आफैले हाम्रो तपाईँको उपभोक्ता समितिलाई क्यान्सल गराएर अनि त्यो चारवटा वडा उहाँले तिनवटा वडा जितिएको छ, त्यहाँ तपाईँको आफ्नो समितिहरू बनाएर काम सुरु गर्नुभएको छ। यस्ता कुराहरूमा हामी सजग हुनुपर्ने अवस्था छ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, हिजो दुनियाँ तपाईँको नदेखेको पार्टी, इतिहासै नभएको पार्टी, जसको सिद्धान्त छैन, आदर्श छैन, मुलुकमा राजनीति गरेको छैन, एउटा तपाईँ विदेशमा पैसा कमाएर आएर नेपालमा सहकारी ठगी गरेर तपाईँको घन्टी चिन्ह भनेर अहिले तपाईँको जनतालाई झुक्क्याउने काम गरिरहेको छ। यहाँ केही समय अगाडि तपाईँको हाम्रा दाजुभाइ युवाहरूलाई पनि तपाईँको सदस्यता वितरण गरे भन्ने किसिमको कुराहरू छ। यसबाट हामी सजग हुने अवस्था छ कि हामीलाई देखाइसक्यो कि नेपाली कांग्रेस पार्टीले यहाँलाई थाहा छ, हिजो कांग्रेसका नेताहरू तपाईँको जेलमा पर्दाखेरि बालकृष्ण खाँड जेलमा पर्नुभयो, त्यसपछि अरू नेताहरू जेलमा पर्दा पनि हामीले काहीँ आन्दोलन गरेनौँ नि। तपाईँको यदि तपाईँको अपराधी छ भने कारवाही हुनुपर्छ, कांग्रेसका नेता हुन्, कार्यकर्ता हुन्, तपाईँ कानुनभन्दा माथि कोही छैन भनेर बस्यौँ। कांग्रेसले काहीँ आन्दोलन गरेन। एउटा सहकारी ठग तपाईँको एकपल्ट गृहमन्त्री भएको थियो, दुनियाँ ठगेर छ तपाईँको। अहिले यहाँले सुन्नुभयो होला, प्रत्येक अदालतबाट 1 करोड, 1.5 करोड, 2 करोड, 50 लाख, 60 लाख तपाईँको धरोटीमा रिहाई भएको छ। त्यस्तो पार्टीमा राम्रो भनेर भन्ने अफवाह फैलाउने मान्छेहरू छन्। यसबाट हामी सजग हौँ।
नेपाली कांग्रेसमा जति पनि क्रियाशील साथीहरू हुनुहुन्छ, मलाई खुसी लागेको छ यहाँ अभिलेखको चाहिँ पनि यहाँ नगर कार्य समितिले गरेको रहेछ, धन्यवाद छ यो यस्तो कार्यक्रम अगाडि बढाउनु भएर। धेरै ठाउँमा चाहिँ नेपाली कांग्रेसका साथीहरूलाई, राम्रा साथीहरूलाई अहिले चाहिँ नि फकाई फुलाई चोरी ओरी विभिन्न लोभ प्रलोभन दिएर र पदका चाहिँ दिएर अरू पार्टीहरूमा, अन्यत्र पार्टीहरूमा लग्ने अहिले चाहिँ धेरै चलन चलेको छ। किनभने नेपाली कांग्रेसमा धेरै राम्रा मान्छेहरू हुनुहुन्छ। त्यही भएर साथीहरू, तपाईँहरूसँग हुनुभएका क्रियाशील सहयात्रीहरू, हिजोदेखि 48-46 सालदेखि दुःख गर्नुभएका साथीहरू कतै मन दुखाउनु भएको छ कि, कतै उहाँका केही गुनासाहरू छन् कि, त्यो गुनासाहरू हामीले बेलैमा सम्बोधन गरिदियौँ भने त्यो अप्रिय स्थिति आउनबाट हामी जोगिन्छौँ।
विकास निर्माणको विषय हाम्रो उपमेयर साहबले भन्नुभयो, म त्यतातिर लाग्न चाहिनँ। म नेपाली कांग्रेसको नगर सभापतिका भएका नाताले पार्टीकै विषयमा दुई तिनवटा कुरा यहाँ राखेर बिदा हुन चाहन्छु। सर्वप्रथम नेपाली कांग्रेसको स्थापना 2003 सालमा भए यता हाम्रो नगरभित्र रहेका नेपाली कांग्रेसमा काम गर्ने अग्रज नेताहरूको अभिलेख राख्नु भन्ने यो 100 दिने अभियानमा केन्द्रीय समितिको परिपत्र भएको छ। त्यसलाई कार्यान्वयन गर्न नेपाली कांग्रेस नगर कार्य समितिले गएको मङ्सिर 27 गते पदाधिकारी रहेको एउटा समिति निर्माण गरेको छ। त्यो समितिले अभिलेख सङ्कलन गर्ने कुराको प्रारम्भ गरेको छ। एक वर्षभित्रमा त्यो अभिलेखलाई लिपिबद्ध गरिने हुँदा म वडा सभापति लगायत वडाका वडा अध्यक्षज्यू र यहाँका अग्रज नेताज्यूहरूमा सत्य तथ्यमा आधारित अभिलेखको फारम प्राप्त भएपछि भरेर पठाइदिन हुन अनुरोध गरेँ। अर्को विषय छ पुराना पार्टीहरू, यानि कि नेपाली कांग्रेसले केही गरेन, केही भएन, त्यसैले नयाँ पार्टी नयाँ अनुहार कपालमा जेल दलेका मान्छे आवश्यक छ भन्ने चर्चा होटेल पसलमा होइन, हाम्रो घर घरमा आज पुर्याइएको अवस्था छ। त्यसलाई मैले स्मरण गर्न आउने दुई तिन कुरा राख्छु र यहाँहरूले त्यसका बारेमा बोलिदिन पनि मेरो अनुरोध छ।
नेपाली कांग्रेस अन्तरिम सरकार पछाडि 49 साल 48 सालदेखि सरकारमा बस्यो। नेपाली कांग्रेस सरकारमा बस्नुभन्दा अगाडि एकचोटि मन मनै सम्झिदिनुहोस्, हामीले सुत्ने ओछ्यान कस्तो थियो, हामीले भात खाने थाल कस्तो थियो, हामी बजार गर्न जाँदा कहाँ जान्थ्यौँ, हामीले उत्पादन गरेको अन्न बिक्री गर्ने ठाउँ कहाँ थियो र त्यो अन्न हामीले के गरी लिएर जान्थ्यौँ। आज त्यो बेलामा हाम्रा छोराछोरी पढ्न कहाँ जान्थे? यही गाउँका दाजुभाइ हुन्, सर्वमङ्गला पाँचखाल गएर हाई स्कुल पढ्नु पर्थ्यो। आज हाई स्कुल दुईटा छ यो वडामा। टुकी बत्ती बालेर साँझमा भात खानु पर्थ्यो, दियालो बाल्ने अवस्था थियो। कङ्ग्रेसका नीतिका कारणले बिजुली बत्ती अहिले घर घरमा छ, हातमा मोबाइल छ, सञ्चारको व्यवस्था त्यसपछि भयो, हातमा मोबाइल छ। आज छोरा नाति अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान जहाँ बसेको भए पनि साँझ बिहान हामी उहाँहरूसँग कुराकानी गरेर भात खाने अवसरमा छौँ। नाम्लो ढोक्रो नाम्लो लगाएर बोकेर लामीडाँडा लिएर गएर बेचिने अन्न आज हामी घरको छेउमा बेच्छौँ, खेतबाट धान पराल ट्र्याक्टरमा बोक्छौँ। शिक्षा, स्वास्थ्य, हिजो उपचारका लागि लामीडाँडा ठकुरीको औषधि पसल हाम्रो अस्पताल थियो, आज हाम्रो आँगनमा स्वास्थ्य चौकी छ, नगरपालिकामा अस्पताल छ। भने कङ्ग्रेसले केही गरेन? कसले गर्यो त? प्रश्न सोध्नुहोस्, कसले गर्यो? विकासका कुरा गर्दा यही निर्वाचन क्षेत्रबाट निर्वाचित माननीय सहरी विकास मन्त्री भएको होइन? उहाँले सहरी विकास मन्त्रालय सम्हालिरहँदा यहाँको कुन सडक बन्यो, कहाँनिर सडक बन्यो, कुन भवन बन्यो? सञ्चार मन्त्री भइरहँदा सञ्चारको क्षेत्रमा यो नगरपालिकाले के उपलब्धि प्राप्त गर्यो? हामीले सोध्नु परेन, अब सोधिदिनुहोस्, मेरो त्यही अनुरोध छ।
तपाईले नेपाली कांग्रेसलाई मत हाले बापत यो वडामा जब 74 सालको निर्वाचनमा हामीलाई तपाईले निर्वाचित गर्नुभयो, त्यो बेलादेखि तपाईहरुसँगको सहकार्यमा एकचोटि म स्मरण गर्न चाहन्छु, यो वडामा साबिकको चन्डिनी मण्डन गाउँ विकास समितिमा के थियो र आज के भयो तपाईहरुसँग म स्मरण गर्न चाहन्छु। म भन्न चाहन्न, तर पुगेको छैन, धेरै समस्याहरू अझै छन्। तपाईका आवश्यकताहरू, तपाईले सोच्नुभएका कुराहरू र हामीले गर्नुपर्ने कामहरू धेरै छन्। त्यो कामहरू गर्नको लागि फेरि पनि तपाईका जनप्रतिनिधिहरू सदैव तयार छौँ र म यो ड्यासमा बस्नुहुने आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो बलबुताले भ्याएसम्म हामी प्रयास गर्नेछौँ। हाम्रो बलबुताले भ्याउन गाह्रो भएका कुराहरू चाहिँ यहाँहरूसँग राज्यसँग सहकार्य गर्नको लागि, पहुँच पुर्याउनको लागि हामी यहाँहरूसँग सहकार्य गर्नेछौँ।
पानी त्यहाँ रुखमा छ के, पानीको बोतल माथि छ,
पक्कै पनि यहाँहरूको साथ र समर्थन प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु, किनभने यहाँहरूको आजको उपस्थितिले पनि यो देखाउँछ कि यो साबिकको चन्डिनी मण्डन गाउँ विकास समिति अहिले मण्डनदेउपुर 10 नम्बरलाई साँच्ची नै यहाँका कार्यकर्ताहरूलाई, यहाँका बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली कांग्रेसमय बनाउनको लागि यहाँहरूको समर्थन भएको कारणले गर्दा यहाँ उपस्थिति हुनुभएको छ।
पानीको बोतल माथि छ के, पानी उ त्यहाँ।
यहाँहरूको उपस्थितिप्रति फेरि पनि एकचोटि धन्यवाद व्यक्त गर्दै अहिले असोजको 10, 11 र 12 गतेले हामीलाई एकदमै ठुलो असर पारेको छ। त्यसमा पनि वडा नम्बर 10, वडा नम्बर 11 र वडा नम्बर 12 यो नगरपालिकाका 3वटा वडाहरू एकदमै थिलथिलिएको छ। हामीले यति मात्र काम गर्न सकेका छौँ कि अहिले तत्काललाई मोटर चढ्नको लागि त्यो पनि एक चरो मोटर चढ्ने बाटो मात्र बनाउन सकेका छौँ। यसमा पुनर्निर्माणको कामहरू, अझै बस्ती स्थानान्तरणको कामहरू, भएको बाटोहरूलाई अझै मर्मत गर्नको लागि पक्की बनाउने कामहरू बाँकी छ। यो कारणले गर्दा पनि यहाँलाई कहिले कहिले सामाजिक सञ्जाल मार्फत यहाँहरू काङ्ग्रेस भएको कारणले गर्दा, यहाँ काङ्ग्रेसका जनप्रतिनिधि भएका कारणले गर्दाखेरि घोचपेचका कुराहरू पनि हुन सक्छन्। म यहाँलाई स्मरण गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु र जिम्मेवारी पनि लिन चाहन्छु कि हिजो बिग्रेका जे जे संरचनाहरू छ त्यो बनाउनको लागि हामी अहिले प्रक्रियागत रूपमा अगाडि बढिरहेका छौँ। र नेपालको अलिकति संयन्त्र नै यस्तो छ कि सरकारी संयन्त्र त्यति धेरै सजिलो छैन, केही ढिला हुने, केही सुस्ती हुने खालका कुराहरू छन् र यो बाटो यहाँले देखिरहनु भएको छ, हामीले 6 महिना पनि पिच भएको बाटो प्रयोग गर्न पाएनौँ र यो बाटो निर्माणको लागि अब एक दिन दुई दिनमै जहाँ जहाँ बिग्रेको छ त्यहाँ निर्माण गर्नको लागि निर्माण व्यवसायी आउनेछ भने सँगसँगै यो हप्ता नै हामी यो जति पनि बाटो बिग्रेको छ त्यो बाटोलाई सोर्नको लागि मेसिन आउने क्रममा अन्तिम अन्तिम अवस्थामा छ। मात्र यति कुराले अड्केको छ कि एउटा त्यो सर्भिसिङ गर्नको लागि मान्छे चाहिँ नि जनकपुरबाट आउनुपर्ने थियो। अहिले भर्खरै पनि मसँग कुरा भएको छ, एक दिन दुई दिन लाग्ने भएको हुनाले अब आउने हप्तादेखि हामी यो बाटो सुरुवात गर्नेछौँ, सोर्न सुरुवात गर्नेछौँ र जहाँ जहाँ बिग्रेका छन् त्यहाँ बनाउने हामी प्रण तपाईँहरूको बिचमा पनि गर्छौँ र त्यो काम गर्ने जिम्मेवारी पनि हामी जनप्रतिनिधिहरूले लिने तपाईँहरूलाई विश्वास व्यक्त गर्दै अन्य विकास निर्माणका कुराहरू तपाईँहरूसँग बसेर छलफल गर्छौँ र केही चिजहरू उठेका छन्। अहिले पनि होटल पसलमा केही सवालहरू उठ्छन्, हामीप्रति क्वेसन पनि उठेका छन्, कहिले कहिले तपाईँलाई अप्ठ्यारो पनि परेको हुनसक्छ। त तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु र एउटा औँला यसो ठाडो गरेर म तपाईँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु कि तपाईँका जनप्रतिनिधिहरू नेपाली कांग्रेसको तर्फबाट विजय भएका वडामा भएका जनप्रतिनिधिहरू र यसै वडाको तपाईँको जनप्रतिनिधि उपप्रमुख भएको कारणले गर्दा कुनै पनि होटलमा गएर, कुनै पनि पसलमा गएर, कुनै पनि चोकमा गएर एक इन्ची पनि झुक्नु नपर्ने गरी काम गरेको हुनाले त्यो काममा पक्कै पनि तपाईँले जति आफूलाई विश्वास गर्नुहुन्छ त्यति नै तपाईँका जनप्रतिनिधिले विश्वासका साथ काम गरेका छन् भनेर छाती फराकिलो गरेर काम कुरा बोल्दिन हुन म अनुरोध गर्न चाहन्छु भने र यो माथिल्लो भेगमा अहिले हामी दुईतिरबाट बाटो पिच गर्न सुरुवात गरेका छौँ। यो नेपाली कांग्रेसको नेतृत्व भएको कारणले गर्दा, तपाईँले माया गर्नुभएको कारणले गर्दा नै यो सुरुवात गरेका हौँ र अझै आधा आधीमा मात्र पुर्याउन सक्छौँ यो वर्ष र आधा आधीको कामहरू गर्न बाँकी छ। थामी डाँडा, उमा 6, उमादेवी लगायतका पर्यटन प्रवर्धनको लागि काम गर्ने काम पनि हामीले प्रक्रियागतमा सुरुवात गरिसकेका छौँ। यसै वर्ष निर्माण सुरुवात गर्छौँ र त्यसलाई देशभरिको गन्तव्य बनाउने खालका कामहरू गर्ने तपाईँको बिचमा विश्वास व्यक्त गर्दै नगरपालिकाभरि हामीले काम गर्नुपर्ने जिम्मेवारी भएको हुनाले केही कुराहरू तपाईँलाई हिजो जति म वडाध्यक्ष थिएँ आज पनि तपाईँहरूसँग त्यति नै घुलमिल हुन सक्ने अवस्था सिर्जना भएको छैन। तपाईँको घरमा, तपाईँको टोलमा हिजो म जति बेला पनि पुग्थेँ आज त्यति पुग्न नसकेको कुरा तपाईँलाई म स्मरण पनि गराउँदै म तपाईँहरूसँग त्यहाँ पुग्न नसकेकोमा क्षमा पनि चाहँदै जिम्मेवारीको हिसाबले नगरपालिकाभरि गर्नुपर्ने भएको हुनाले र यहाँ चाहिँ नि पाँचैजनाको वडा समिति कुमारजीको नेतृत्वमा भएको हुनाले उहाँहरूले पक्कै पनि टोल टोलमा आउनु भएको छ। उहाँहरू भनेकै तपाईँहरू हाम्रो सबैको प्रतिनिधित्व भएको हुनाले केही चिज अझै छुटेका छन्, केही चिज तपाईँका मन दुखेका छन्, केही चिज गर्न पक्कै बाँकी छन्, त्यो चिजलाई बसेर छलफल गरौँ। तपाईँले हामीलाई भन्नु पनि भएको छ, त्यसलाई हामीले प्रक्रियागत रूपमा पनि लगेका छौँ। केही चिज अझै गर्नलाई हामीले चाहेर पनि गर्न सक्ने अवस्था नेपालको अवस्थाले, स्रोत र साधनको कारणले गर्दा सक्ने अवस्था छैन। तथापि ती सबैलाई व्यवस्थित गर्ने काम तपाईँको बिचमा विश्वास व्यक्त गर्दै बनेका संरचनाहरूलाई माया गरिदिनुहोस्, बनेका चिजहरूलाई दिगो बनाउनको लागि यहाँले पनि साथ दिइदिनुहोस् र नेपाली कांग्रेसको आवाजलाई सदैव बुलन्द गरिदिनुहोस्। अरूले झुट कुराहरू बोल्ने गरेका छन्, कसैका दुईटा तीनवटा श्रीमती, चारवटा पाँचवटा बच्चा छोडेर पनि अनि त्यसपछि म शुद्ध हो भनेर आएका नयाँ नयाँ दलका पार्टीहरू पनि हुनुहुन्छ। तपाईँहरूले त्यसलाई मूल्याङ्कन गरिदिनुहोस्। उहाँहरू नेपाली कांग्रेसको तुलनामा त कहीँ पनि पुग्न सक्ने अवस्थामा हुनुहुन्न। नेपाली कांग्रेसका जो लागेका व्यक्तित्वहरू हुनुहुन्छ यहीँ पनि एकचोटि हेर्नुहोस्, तपाईँले कोही पनि साथीहरू बेमानी हुनुहुन्न, सबै आदरणीय व्यक्तित्वहरू इमान्दार हुनुहुन्छ। इमान्दार बसेर काम गरेको पार्टी भएको हुनाले कहिले पनि हामी झुट कुरा पनि गर्दैनौँ र नचाहिँदो प्रचारबाजी पनि गर्दैनौँ र अरूहरूले प्रचारबाजी गर्ने कुराहरू, अरूहरूले चाहिँ झुटको खेती गर्ने कुराहरूले गर्दा कहिले कहिले हाम्रो मन बहकिन सक्छ। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग अनुरोध गर्न चाहन्छु, मन नबहकाइदिनु होला।